हेलो एभ्रिवान, नमस्ते अनि छ्याजालो सबैजनालाई। के छ यहाँहरूको खबर? I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, I hope, होइन। यहाँहरू सबैजनालाई स्वागत छ मेरो एकदमै ताजा ताजा भिडियोमा, होइन। त्यस्तो स्पेसल होइन, त्यही यसै ऱ्यान्डम भिडियो हो, होइन। के गरौँ कसो गरौँ भइरहेको छ दिनहरू, त्यस्तै नै चलिरहेको छ। ड्युटी आउने जाने, जिम जाने आउने, होइन, त्यही हो। अलिकति बिचमा स्याड मोमेन्टहरू भयो, होइन, अब त्यस्तै त्यस्तै भयो, अलि मुभ अन हुन अलि गाह्रो भयो। सो अब भने म यहाँहरूको लागि अलिकति स्पेसल हुन्छ नि, केही नयाँ चिजहरू गर्ने अनि ल्याउने कोसिस गरिराख्नेछु। यहाँहरू सबैजनालाई धेरै धेरै माया छ। फेरि पनि हामी धेरै पछि भेट भएको छौँ। भिडियोलाई हेर्नुहोला, माया गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, होइन। हामी अब 1K को एकदमै नजिक छौँ, होइन। I hope छिटो 1K पनि पुगोस् भन्ने मेरो भगवान्सँग प्रार्थना छ है। माया गर्नुहुन्छ होला I hope यहाँहरू सबैजनाले। म पनि अलिक मेहनत गर्नेछु, मेहनत, होइन। अनि त्यस्तो स्पेसल केही छैन, म यसो बजारतिर घुम्न जान लागेको अब चाहिँ। एकछिन घरमा बस्दा बस्दा बोर भइसक्यो। म भर्खर जिमबाट आएको, त्यही पनि नुहाएँ, फ्रेस भएँ, अनि त्यसपछि झ्याउ लाग्यो मलाई घरमा बस्न। सो अब एकछिनमा म बाहिर निस्किन्छु, के कस्तो हुन्छ यहाँहरूलाई देखाउँछु, होइन। त्यही हो, सो स्टे ट्युन है त गाइज। ओके साथीहरू, म चाहिँ अब निस्किन आँटेको है। ओहो, पर्फ्युम खास कहाँ लगाउने हो? यस्तो स्किनमा, बडी स्प्रे भए त स्किनमा लगाउने हो है। पर्फ्युम स्प्रे हो, यो लुगामा लगाउने हो कि कहाँ लगाउने हो थाहा भएन। त्यो अर्को त्यो यस्तो स्किनमा लगाउने नि त हुन्छ नि। सो छाप बसेछ, केही छैन। म चाहिँ निस्किन लागेको अब। सो कता जाऊँ के गरौँ भइरहेको छ। सो एउटा चिज अलिक खट्टो पिरो केही खान मन लागिरहेको छ क्या मलाई चाहिँ, त्यो के के त्यो खाम खाम भइरहेको छ। सो हिजो अस्ति मैले हाम्रो सम्राट दाजुको भ्लग हेरेको थिएँ है, पोखराको दाईको। हाम्रो यो न्यु रोडमा कता हो? त्यो न्यु रोड भाटभटेनी पछाडि, के भन्छ अरे, आयुष चटपट पानीपुरी के हो। चटपट त मन पर्दैन, तर पानीपुरी चाहिँ मलाई एकदमै मनपर्छ है। सो मैले यतातिर पनि खाइराखेको छु, खाइराख्छु बेला बेलामा पानीपुरी, त्यो दहीपुरीहरू खाइराख्छु। सो मलाई त्यहाँ हिजो अस्ति हाम्रो दाईहरूले खाएको देखेर एकदम राति अब ड्युटीबाट आएर हेरेको है, यस्तो खाउँ खाउँ लाग्यो। सो अनि चट्ट सोचेँ, अनि कहाँ जाउँ के गरौँ भइरहेको थियो। सो म चाहिँ अब त्यहाँ जान्छु है। अनि त्यसपछि हेरौँ कस्तो हुन्छ। त्यहाँ धेरै मान्छेहरू भयो भने त मलाई भिडियो गर्न लाज लाग्छ। सो कसरी बढाउने हो, कन्फिडेन्ट बिल्डअप गर्नको लागि के गर्नुपर्छ साथीहरू, यसो सिकाइदिन पऱ्यो हौ। सो त्यही हो, म चाहिँ रुममा छु, अब हिँड्न लागेको, निस्किन्छु एकछिनमा, हेरौँ के हुन्छ। मान्छे धेरै भयो भने त लाज लाग्छ फेरि, बेइज्जत लाग्छ क्या, त्यो के गरौँ कसो गरौँ हुन्छ। हेरौँ कस्तो हुन्छ, चाखौँ आज है। मलाई चाहिँ पानीपुरी चाहिँ एकदमै मनपर्छ। चटपट चाहिँ त्यस्तो साह्रो खाउँ जस्तो हुँदैन, तर पानीपुरी चाहिँ एकदम मिठो लाग्छ मलाई। पानीपुरी अनि त्यहाँ दहीपुरी, दहीपुरी म्याक्सिमम् खान्छु मैले अझ नि। हेरौँ कस्तो हुन्छ आज, चाखौँ है त। केही साथीहरू लाग्यो म त अब बजारतिर। Here is my bike, Seti माया। कस्तो दामी भएछ नि मौसम चाहिँ, प्रायः त मकै होइन, ग्रिनरी ग्रिनरी। अब असार लाग्यो नि त, सो त्यही हो। म चाहिँ अब निस्किन्छु घरबाट, हेरौँ मेरो कन्फिडेन्स बिल्डअप हुन्छ कि हुँदैन। मान्छे भयो भने म लजाउँछु, फेरि गर्न सक्दिनँ। सो त्यही हो, अब लागौँ है त साथीहरू, कस्तो हुन्छ आजको दिन हेरौँ। रोशन गुरुङ।
A few moments later.
मान्छे मान्छे छ साथीहरू टन्नै।
दहीपुरी आयो, तर यहाँ मान्छे मान्छे भएर मलाई लाज लाग्यो। ल चाखौँ है त साथीहरू, दहीपुरी। दामी मिठो। मान्छे मान्छे साथीहरू, लाजले भुतुक्कै गाह्रो छ। मिठो छ लास्टै। क्वालिटी भन्ने कुरा त्यस्तै, अब भिडियोको लाइट साइट छैन, मान्छे धेरै छ, लाज लाग्छ मान्छे मान्छेमा। यस्तो पनि के भ्लग गरिरहन्छ हौ। दामी मजा आयो। मिठो छ है, मिठो छ। एकदम के एकदम। म यहाँ आउँछु अनि जुस खानको लागि राष्ट्र ब्याङ्क चोक पनि जान्छु होला सायद। जुस पनि खाउँ खाउँ लागेको छ। लास्ट मिठो लाग्यो तर। अब डाइटिङ साइटिङ त्यस्तै हो साथीहरू। लास्टै मजा आयो साथीहरू, लास्टै। मेरो पनि लास्ट बाइट। दामी मिठो छ साथीहरू, आउनु होला। फिनिस।
ल बर्बादै परियो साथीहरू, यहाँ पनि टन्नै मान्छे रहेछ है। अब आफूलाई मान्छे देखेपछि एकजनादेखि नै दुईजनादेखि नै लाज लाग्छ। अब के गर्ने, यहाँ आइयो, त्यसपछि मान्छे भएर भिडियो गर्न सकिनँ, फेरि टेक अवे।
हेलो साथीहरू, म चाहिँ माथिबाट नै आयो है। आयुष चटपटे भन्ने दुइटा रहेछ क्या, म चाहिँ गलत ठाउँमा गएछु भन्नाले एउटै हो अरे, तर अलि उतापट्टिको रहेछ। हिजो अस्ति समुदायहरू जानुभएको, तर म चाहिँ यतापट्टिकोमा गएछु। तर केही छैन, नेक्स्ट टाइम अब टेस्ट त एउटै होला सायद, त्यो पनि टेस्ट गर्न जाउँला फेरि अर्को ठाउँमा। म चाहिँ त्यहीँ अगाएँ त्यो खाँदा खाँदा, अनि के खाउँ के खाउँ भयो फेरि। अनि त्यसपछि कफी, के अरे कफी रे जुस खान मन लागेर, अनि त्यसपछि फेरि यता कफी बक्स, के अरे जुस बक्स, कस्तो कफी कफी भन्न आएको हो। अनि जुस बक्स त्यो के भन्छ अरे राष्ट्र ब्याङ्क चोक आएको, त्यहाँ पनि लास्टै प्याक रहेछ मान्छेहरू है। अनि त्यसपछि म त्यहाँ अब भिडियो गर्न सक्दिनँ नि त, अन्त यो टेक अवे गरेर लिएर आएको। अनि अब खाएर बस्छु। अब म चाहिँ यहाँ अहिले तल टेमसाइड पार्कमा छु, नयाँ पार्कहरू बन्दै रहेछ यहाँ, बन्दैछ यस्तरी, यस्तो राम्रो बन्दैछ। फेवाताल, टेमसाइड फेवाताल हो। कसरी होला साथीहरू कन्फिडेन्स बिल्डअप गर्ने है, नो आइडिया। अब यहाँ टक्क खान्छु, त्यसपछि ड्युटी जाने टाइम हुन लागिसक्यो मेरो चाहिँ। गाडीहरू छ, नोइज छ, एकदमै नोइज। यो चाहिँ बनाना लस्सी विथ आइसक्रिम, खोके खोकोस खाइदिने ड्याम सिड्याम। कस्तो आएको छ, कालो आएको छ होला सायद म।
अब कन्फिडेन्स छैन मान्छेको अगाडि बोल्ने, यहाँ पनि लाज लागिरहेछ क्या। अब बाटोमा हिँड्ने मान्छेहरूले केही भन्ला कस्तो हुँदो रहेछ हौ। छ्या, त्यो बाहिर भ्लग गर्ने बानी नभएको के हो कुनि। अब यहाँ खाउँ आइसक्रिम, अनि यहाँ उस्तो अब डाइटिङ साइटिङ गोली माथि। मजा आयो। यहाँ भ्यू हेर्दै खाँदैछु म। के गर्नु त अब, छैन कन्फिडेन्स। त्यही हो। अब नेक्स्ट टाइम जान्छु म फेरि पनि। त्यो मन्त्र थकालीको अगाडि रहेछ ठ्याक्कै, म त यादै गरिनँ कि यतापट्टिको पनि रहेछ। अनि केही छैन, नेक्स्ट टाइम अब ड्युटी जाने बेला हुन लागिसक्यो। कति बजिसक्यो होला। अलिक बोरिङ पनि छ, बोर लागिरहेको छ मलाई। के गर्नु, साथी छैन हेर, केटाकेटी हो, एक्लै हिँड्छु म त जहाँ पनि। 7 बजेर 2 मिनट भइसक्यो, 7:30मा पुग्नुपर्ने। अब हेरौँ, एकछिन बस्छु अनि निस्किन्छु। यहाँ आनन्द भइरहेको छ मलाई। अब ड्युटी पनि जानु पऱ्यो नि त, ड्युटी पनि गर्नु पऱ्यो फेरि। धेरै पछि भ्लग गरेको, खै भ्लग गरेर गरी खाला जस्तो छैन रोशन गुरुङले। मान्छे देख्यो कि लाज लागिहाल्छ, गाह्रो छ गाह्रो। वेट लसमा छु के अरे। अब आज त जे पाइ त्यही खाइदियो। अब यो आइसक्रिम गुलियो गुलियो, यही हो कि जुस बक्स, राष्ट्र ब्याङ्क चोक, पोखरा। यस्तो छ भ्यू चाहिँ यहाँ ट्याक्क हो, माथि डुङ्गा खाऊ। पुरानो डुङ्गा पानीको छाला डेम साइड एकदमै राम्रो पार्क बन्दैछ अहिले यहाँ। अब यहाँ हरियाली हुँदै हुँदै आउँदा त कस्तो राम्रो हुन्छ है। यो बाटो नि यस्तो दामी भएको छ। त्यही हो साथीहरू, अब के गर्नु। त्यस्तै छ जिन्दगी। आयो बस्यो, ड्युटी गयो आयो, जिम गयो आयो, त्यही हो। आनन्द भयो अहिले त। अहिले त्यो दहीपुरी खाँदा पनि मिठो मजा आएको थियो, किनकि त्यो दही चिसो हुन्छ नि त, मजा आउँछ कि दहीपुरी खाँदा। स्ट्र पनि उल्टो हालेको क्या मैले त। गाह्रो छ, गाह्रो छ, के गर्ने, कन्फिडेन्स नभएपछि त्यस्तै हो। लाज त्यो भुतुक्कै पो हुन्छ त हौ साथीहरू, के गर्नु। आनन्द। Cheers, cheers, cheers. Coffee, juice box. खालि कफी भन्न आउँछ, के भएको मुख पनि। त्यता जङ्गलतिर पनि कति रमाइलो होला है। आनन्दको चिसो शीतल जङ्गलभित्र मङ्गल ए।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यही हो, अब अलि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू म ल्याउने कोसिस गर्छु साथीहरू है, जसरी हुन्छ, नलाज मानेर, लाज नमानिकन ढुक्क ढुक्कको साथमा। त माछा मार्ने दाइहरू कति धेरै हुनुहुन्छ कि उहाँहरू? पर माछा मार्ने दाइहरू हुनुहुन्छ। यता तल यस्तो छ। ए माछा कस्तो फोहोर बनाएछ क्या तर यहाँ।
त्यो फोहोर नफाले हुने हो। स्वच्छ सुन्दर हाम्रो पोखरा, कहाँ यस्तो फोहोर गरेर हुन्छ त नि, होइन? ल त्यही हो, अब ड्युटी पनि जानु पर्यो। अब हाम्रो म अहिले चाहिँ धौलागिरी दोहोरीमा छु। धौलागिरी नयाँ डेकोरेसनमा बनेको छ, म त्यो पनि देखाउँछु आज हजुरहरूलाई है। म त कहिले यता कहिले उता भइरहेको छु क्या। कस्तो आनन्द भयो यहाँ मुनि आएको। तर मलाई यस्तो यस्तै ठाउँहरू मनपर्छ नि त। अब त्यो साइलेन्ट हुनुपर्ने कि, साइलेन्टमा मजा आउँछ नि त। यहाँ त गाडी घ्याङ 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 हुन्छ। ल अहिले यति नै, अब म ड्युटी जान्छु। मेरो ड्युटी गर्ने ठाउँ पनि देखाउँछु म भ्याएसम्म है। साथीहरू, म चाहिँ अहिले यहाँ आइसकेँ होइन, टक्क लाएर। यता छ हाम्रो होटल टाक्स अनि लेकाली चुलो घर। यहाँ अनि हाम्रो एलिगेन्ट हो कि के हो, यो पढ्न आउँदैन मलाई इङ्ग्लिस। अनि यता कालिका खाजा घर अनि सँगै हाम्रो धौलागिरी दोहोरी साँझको इन्ट्रान्स हो है यो चाहिँ। ल म यहाँबाट भित्र छिर्छु अब। यताबाट चाहिँ यसरी अन्डरग्राउन्डमा हाम्रो चाहिँ जस्तै गर्मी हुन्छ। यस्तो आयो, यस्तो आएपछि ट्याक्क लगाएर यता हाम्रो बार छ, यस्तो गरी बार हो, यस्तो छ होइन। ए हाम्रो स्पेस चाहिँ यस्तो छ, ट्याक्क लगाएर दिदीहरू। ओके, हाम्रो धौलागिरी दोहोरी साँझ पोखरा उत्तम चोक। म चाहिँ फर्स्ट आज कति बाटो देखाइदिन्छु है। स्टेजबाटको भ्यू चाहिँ तल यस्तो छ होइन, तलबाट कस्तरी माथि हेर्नु लाइट बालेर। म चाहिँ अब यहाँ आनन्दले बस्दैछु। साथीहरूलाई पुग्नु पऱ्यो नि त। म चाहिँ 7:20मा आइपुग्यो। सो त्यही हो, अब यहाँ चाहिँ कपिराइट लाग्ने के के हुन्छ नि त। अब म चाहिँ यो भिडियोलाई चाहिँ आजको भिडियो यहीँ एन्ड गर्छु होइन, टक्क लाएर। यता चाहिँ मुस्कान दिँदै आउँदैछ यहाँ एकजना। ओ हेलो, के छ खबर? के छ खबर? यसो भनिदियो नि त जोडले जोडले।
जोरले।
गएर आयो हिजो लेक साइड, कस्तो भयो त नि? दामी रमाइलो। ल ठिक छ है। तिमीलाई अब म मेरो भ्लगमा हालिदिन्छु कि। केही भन नि त दुई शब्द, दुई शब्द।
च्यानलमा लाइक सब्सक्राइब गर्न नबिर्सनु होला।
जानिस्।
धन्यवाद।
ओके साथीहरू, हाम्रो साथीहरू सबै यहाँ आइसकेको छ होइन। हाम्रो वीरेन्द्र भाइ, यहाँ विकास लुङ्गेली, सुशील भाइ अनि महेश आर्यन, यता इन्द्र दिदी अनि यता कीर्ति बहिनी, सबैजना आइसक्नु भएको छ। अब यहाँ कपिराइट लाग्ने हुनाले आजको भिडियोलाई म यहीँ बन्द गर्न चाहन्छु। सबैजनाले माया गर्नुहोला। 1K subscriber एकदमै छिटो पुऱ्याउनु पर्यो। अब हामी एकदम 1K सब्सक्राइबरको एकदम नजिक छौँ। सो माया गरिदिनु होला सबैजनाले। भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आजको भिडियोलाई यहीँ बन्द गर्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि भने बिदा हुन्छौँ। ए आजको लागि भने बिदा हुन्छौँ कि के भन्छ? So bye bye, thank you so much, love you.